हेलो साथीहरू, सबैलाई स्वागत छ। म तपाईहरुलाई दैनिक जसो शिक्षाका विभिन्न विषयवस्तुमा भिडियो लिएर आइरहेको छु। त्यही प्रक्रियालाई कन्टिन्यू गर्दै आज म फेरि शिक्षा सम्बन्धी महत्त्वपूर्ण विषयवस्तु लिएर तपाई सामु उपस्थित भइसकेको छु। मलाई आशा छ आजको विषयवस्तु शिक्षा खण्ड तयारी गर्ने सबै विद्यार्थी साथीहरूलाई एकदमै उपयोगी हुनेछ। अब आजको विषयवस्तु के रहनेछ भन्ने तपाईले यहाँ देखिसक्नु भएको छ। आजको विषयवस्तु रहेको छ शिक्षक तालिम। त्यसमा पनि शिक्षक तालिमको इतिहास थोरै, यसको व्यवस्था, ऐनमा कस्तो व्यवस्था गरिएको छ, कुन दस्तावेजले तालिमको अनिवार्यता गरेका कुरादेखि लिएर नेपालको विभिन्न कालखण्डमा विभिन्न तिथि मितिमा चाहिँ तालिमको कस्तो कस्तो व्यवस्था गरिएको थियो भन्ने कुरा र अहिले वर्तमान अवस्थामा शिक्षाको तालिम, शिक्षकले आफ्नो पेसा विकास गर्नको लागि तालिमको अवस्था कस्तो छ वर्तमान अवस्थामा, त्यसको बारेमा छलफल गर्छौँ। अब सबैलाई म विषयवस्तुतिर फोकस गर्छु। शिक्षक तालिम भनेको छ, अब अब्जेक्टिभ पोइन्ट अफ भ्यूबाट तपाईँले शिक्षक सेवा आयोग प्रास विनीमा पनि तपाईँले पढ्नुपर्छ। अब्जेक्टिभ पोइन्ट अफ भ्यूबाट पढ्दा एक्ज्याक्टली यसका तिथिमितिका कुराहरू, शिक्षा ऐनले नियमावलीले गरेको व्यवस्थाहरू चाहिँ पढ्नु पर्यो। अब लिखितको रूपमा तपाईँले पढ्दै हुनुहुन्छ भने यसको परिभाषा, यसको महत्त्व, यसको व्यवस्था कुरा पढ्नुपर्छ। आजको क्लास भनेको अब्जेक्टिभ पोइन्ट अफ भ्यूबाट छ है। अब यसको बारेमा पहिलो तपाईँले जान्नुपर्ने भनेको यसको व्यवस्था। यसको व्यवस्था भनेको चाहिँ जस्तो तपाईँले योभन्दा पहिला के पढ्नु भएको थियो भन्दा चाहिँ जस्तो हामीले योभन्दा पहिला क्लासमा पढेका थियौँ, शिक्षक हुनको लागि अध्यापन अनुमति पत्र अनिवार्य गर्ने निकाय कुन हो? अनिवार्य निकाय भन्दा पनि अनिवार्य गरेको शिक्षा ऐन 2028 को कतिौँ संशोधनले हो भन्ने कुरा पढेको हो। यहाँ अध्यापन अनुमति पत्र जो लाइसेन्स छ त्यो अनिवार्य कतिले हो त? शिक्षा ऐनको 7औं संशोधनले हो। भने यहाँ तपाईँ के भन्छ क्वेसन भन्दा शिक्षक हुनका लागि तालिम अनिवार्यता है। फर्स्ट पोइन्ट लेख्नु होला, शिक्षक हुन तालिम अनिवार्यता केले गरेको भन्दा यसको एन्सर के हुन्छ त? शिक्षा ऐन 2028 को 5औं संशोधनले। यो तालिम सम्बन्धी जान्नुपर्ने पहिलो कुरा यो है। शिक्षा ऐन जो 2028 छ त्यसको 5औं संशोधनले के भन्छ भन्दा शिक्षक हुनका लागि तालिम अनिवार्य छ। अनिवार्य छ भन्ने छ भने अब अध्यापन अनुमति पत्र जो लाइसेन्स छ त्यो अनिवार्यता कतिमा हो फेरि? 7औंमा है। त्यसपछि अर्को छ शिक्षक तालिमको संरचना वा ढाँचा प्रस्तुत गरिएको पहिलो दस्तावेज भनेको शिक्षकले जो तालिम लिन्छन् त्यो तालिमको निश्चित संरचना प्रस्तुत गरेको, निश्चित ढाँचा बनाइएको पहिलो दस्तावेज। दस्तावेज भनेपछि तपाईँले के बुझ्नु पर्यो भने प्रतिवेदनहरू, योजनाहरू जो बनेका छन् त्यसमध्ये कुन हो भनेको यसमा तपाईँले अब सर्ट रूपमा के बुझ्नुहुन्छ त? राशि पयो 2028 भनेर बुझ्नुहुन्छ। राष्ट्रिय यो हाम्रो के छ, शिक्षकको के छ हाम्रो योजना भयो राशि पयो है। ल, अब यो तपाईँको चाहिँ व्यवस्थाहरू भयो। यसमा अर्को जान्नुपर्ने कुरा के छ भन्दा थोरै इतिहासलाई हेरौँ। के पढ्नु पर्यो त अब इतिहासमा थोरै जाउँ है त। ल, अब यसपछि इतिहास हाल्नु पर्यो। इतिहास भनिसकेपछि तालिम चाहिँ नेपालमा कहिलेबाट सुरुवात भयो भन्ने छ। अब फर्स्टमा लेख्नु पर्यो औपचारिक रूपमा नेपालमा है, औपचारिक रूपमा शिक्षक तालिमको सुरुवात, यो मिति जान्नुपर्छ। नेपालमा अब यो चाहिँ तालिम चाहिँ पहिला पनि हुन्थ्यो, तर औपचारिक रूपमा फर्मल्ली तालिमको नेपालमा सुरुवात भएको भन्दा तपाईँले यसमा एउटा कुरा बुझ्नुपर्छ। तपाईँले नेपालको शैक्षिक इतिहास पढ्दा आधार स्कुल भन्ने पढ्नु भएको थियो होला, जो 2004 सालमा स्थापना भएको हो। त्यो आधार स्कुल स्थापना भइसकेपछि आधारभूत स्कुलमा रहेका शिक्षकहरूलाई तालिम दिनको लागि एउटा के छ, केन्द्रको स्थापना गरिएको थियो। त्यही नै के हो त, नेपालको औपचारिक रूपमा तालिमको सुरुवात भएको केन्द्र हो। कहिले भन्नुभयो भने विक्रम सम्वत 2004 सालमा। नाम के थियो भन्दा मैले नाम माथि लेखेँ, आधार शिक्षक शिक्षण। यो नाम तपाईँले बिर्सनु भएन। नेपालको शिक्षक तालिमको पहिलो इतिहास जो फर्मली औपचारिक रूपमा सुरुवात भएको छ, त्यो पहिलो केन्द्र भनेको आधार शिक्षक शिक्षण केन्द्र हो, जो कहिले स्थापना भएको भन्दा 2004 सालमा स्थापना भएको। अब पुरा मिति जान्ने हो भने यो जेठको 10 गते के भयो त, स्थापना भयो है। यो चाहिँ विक्रम सम्वतमा भयो आधार शिक्षक शिक्षण केन्द्र। अब यो पहिलो इतिहास भयो। अब दोस्रोमा लेखौँ, यसलाई 1 लेखेँ मैले है त। ल दुईमा अब आधार शिक्षक शिक्षण केन्द्रले तालिम कसलाई दिन्थ्यो भन्दा आधार स्कुलमा रहेका शिक्षकहरूलाई के गर्थ्यो, यो आधार शिक्षक शिक्षण केन्द्रले तालिम दिन्थ्यो है। त्यसपछि अब यसको ल विक्रम सम्वत 2011 साल भदौको 24 गते है। अब यसको नाम के भयो त, परिवर्तन गरियो। परिवर्तन के गरियो भन्दा स्थापना राष्ट्रिय शिक्षक शिक्षण केन्द्र भनेको आधार शिक्षक शिक्षण केन्द्रको नाम परिवर्तन गरेर के राखियो भन्ने कुरा यो भयो। होइन भने राष्ट्रिय शिक्षक शिक्षण केन्द्रको स्थापना कहिले भयो भन्यो भने 2011 साल भदौको के छ 24 गते स्थापना भयो। यसले तालिम कसलाई दिन्थ्यो भन्दा प्राथमिक तहका शिक्षकलाई के गर्थ्यो, यसले तालिम दिन्थ्यो। ल यसलाई सार्नु पर्यो 2 नम्बरमा। त्यसपछि अर्को महत्त्वपूर्ण शिक्षकको तालिमसँग सम्बन्धित अर्को महत्त्वपूर्ण भनेको कलेज अफ एजुकेसन है। ल यसलाई मैले मेटेँ। अब 3 लेख्नु होला। 3मा कलेज अफ के छ, एजुकेसन है। यसको पनि स्थापना पढ्नु पर्यो। विक्रम सम्वत 2013 कति त, भदौ 24 गते। यो पनि महत्त्वपूर्ण छ। अब कलेज अफ एजुकेसनको स्थापना 2013 सालमा भयो, पुरा मिति भदौ 24 गते भयो भने यसको विस्तार केन्द्र खुलेको थियो कतिमा? विस्तार केन्द्र कहाँ खुलेको थियो त? वीरगञ्जमा खुलेको थियो। कतिमा भन्दा विक्रम सम्वत 2022 सालमा कलेज अफ एजुकेसनको विस्तार केन्द्र भनेको काठमाडौँभन्दा बाहिर यो विस्तार भएको पहिलो जिल्ला भनेको वीरगञ्ज हो। कति सालमा? 2022 सालमा। अब यो 2013 सालमा एउटा अर्को पनि तालिमसँग सम्बन्धित निकाय स्थापना भएको थियो। 2013 सालमा नर्मल स्कुल भन्ने थियो। यसले पनि के गर्थ्यो? शिक्षकलाई तालिम दिन्थ्यो है। ल यसलाई सार्नुहोस्। 4 नम्बरमा के लेख्यौँ हामीहरूले? 2013 सालमा नर्मल स्कुलको स्थापना भएको है त।
त्यसपछि अब यो तपाईँले 13 सालमा हेर्नुहुन्छ भने अर्को पनि स्थापना भएको छ। 2013 सालमा एउटा घुम्ती शिक्षक तालिम भनेको घुमुवा शिक्षक तालिम भन्छ, जो चाहिँ ठाउँ ठाउँमा घुम्दै घुम्दै तालिम दिने कसलाई? शिक्षकलाई। यो 2013मा तीनवटा कुरा थाहा भयो तपाईँहरूलाई। कलेज अफ एजुकेसन 2013 साल, नर्मल स्कुल 2013 साल र घुम्ती शिक्षक तालिम जो घुमुवा शिक्षक तालिम भन्छ त्यसलाई, त्यो पनि के छ 2013 सालमा। अब हामी 5 नम्बरमा छौँ है त। अब यसरी प्रत्येक वर्ष केही वर्ष ग्याप हुँदै हुँदै के छ, शिक्षाका क्षेत्रमा जो तालिम दिने निकायको आधारमा विभिन्न किसिमका निकायहरू स्थापना भइरहेछन्। अब 5 नम्बरमा के हुन्छ भन्दा यो कति वर्षमा हामीले 22 सम्म यो भयो। विस्तार केन्द्र खुलिसकेपछि एउटा रेडियो शिक्षक शिक्षण तालिम भन्ने एउटा कन्सेप्ट आउँछ नेपालमा। रेडियोबाट शिक्षकलाई तालिम दिने भन्दा कहिलेबाट दिने? 2035बाट दिने भन्ने निर्णय गरिन्छ। तर लागू कहिले भयो? लागू भनेको रेडियोबाट प्रसारण कहिले भयो भन्दा 2037बाट भयो। यो कुरा बुझ्नु होला, रेडियो शिक्षक शिक्षण तालिम कहिलेबाट लागू गर्ने वा निर्णय गर्ने, यसलाई चाहिँ रेडियोबाट प्रकाशन गर्ने भनेर निर्णय गरेको कहिले हो त? 2035 सालमा हो भने यो 35 सालमा त निर्णय गरियो, तर रेडियोबाट प्रसारण गर्न लागि कहिले हो त? 37 साल भदौको 4 गते यो रेडियोबाट शिक्षक शिक्षण तालिम के भयो? दिन सुरु भयो। अब यो बेलामा रेडियोले कति तालिम दिन्थ्यो भन्ने हो भने प्रावि शिक्षकलाई, प्राथमिक तहको शिक्षकलाई 150 घन्टे जो प्याकेजमा तालिम चल्थ्यो त्यो तालिम सञ्चालन गर्थ्यो है। यसलाई कुरा बुझ्नु होला, रेडियो शिक्षक शिक्षण तालिम सञ्चालन गर्ने भनेर निर्णय गरेको 2035 सालमा हो, तर त्यो बेलामा रेडियोबाट प्रसारण भएन, अर्थात् लागू भएन। 2 वर्षपछि 2037 साल भदौको 4 गते प्रसारण सुरु भयो। यसले के दिन्थ्यो भन्दा नेपालमा रहेका सम्पूर्ण प्राथमिक तहका शिक्षकहरूलाई 150 घन्टे प्याकेज, वार्षिक रूपमा 150 घन्टा समग्रतामा तालिम दिने भन्ने निर्णय भयो। अब 2035 पछि तपाईँले 2038मा के कुरा थाहा पाउनु भएको छ होला, शैक्षिक इतिहास राम्रोसँग अध्ययन गर्नुभएको छ भने तपाईँले सेती परियोजना याद गर्नुभएको होला, त्यो कुरा लेखौँ। त्यसमा पनि तालिमको बारेमा दिएको छ। 6 नम्बरमा सेती परियोजना। यसमा त अब तपाईँको चाहिँ विशेष गरी सेती परियोजनामा पढ्नुपर्ने कुराहरू धेरै छन्, जस्तो स्याटेलाइट स्कुलको अवधारणा यसैबाट आएको, स्रोत विद्यालयको अवधारणा यसैबाट आएको, विद्यालयलाई अनुगमन गर्ने निरीक्षण गर्ने कन्सेप्ट पनि यसमा छ। यिनी कुराहरू अरू कुरा भए। हामीले तालिमको इतिहास पढ्ने भएको हुनाले यसमा विशेष गरी तालिमलाई बढी फोकस गर्छौँ। यो चाहिँ सेती परियोजना भनेपछि पहिलो तपाईँले के बुझ्नुपर्छ भन्दा सेती अञ्चलका कति जिल्लामा? 5 जिल्लामा यो परियोजना लागू भएको थियो। अब 5 जिल्ला को को भन्दा चाहिँ अछाम, बाजुरा, बझाङ, डोटी र कैलाली है। अछाम, बाजुरा, बझाङ, डोटी र कैलाली यो सेती अञ्चल जो पहिला अञ्चलमा विभाजन थियो नेपाल, यो सेती अञ्चलका 5वटा जिल्लामा सेती परियोजना लागू भएको थियो। यसको विस्तृत रूपमा केही जान्नु छ भने अब यसपछिको भिडियोमा यही सम्बन्धी क्लास रहनेछ। त्यसमा तपाईँले यो सेती परियोजनाको बारेमा टिएससीको तयारी गर्नेले कम्प्लिटली धेरै सबै पढ्नु पर्दैन, तर प्रासको तयारी गर्ने साथी र विद्यालय निरीक्षक तयारी गर्ने साथीहरूले सेती परियोजना त second paper, third paper, first paper सबमा जान्नुपर्छ। अब हामी तालिमको सन्दर्भमा छौँ। अब लेख्नुहोस् तालिम, यो यसमा चलेको भयो है त। तालिम भनेपछि यो सेती परियोजनाले तालिमलाई कसरी कसरी चलाउँथ्यो भनेको है त। एउटा 10 महिने थियो, कति थियो? 10 महिने, 21 दिने, 7 घन्टे। ल, यो के भयो भने सेती परियोजनाले सञ्चालन गर्ने तालिमको स्ट्रक्चर भनेको 10 महिने पनि थियो, 21 दिने, 7 घन्टे भनेको यो स्ट्रक्चर है। यो तालिम सञ्चालन केले गर्थ्यो? सेती परियोजना अन्तर्गत यो तालिम सञ्चालन हुन्थ्यो है त। अब यसरी बिस्तारै बिस्तारै प्रत्येक वर्ष अब जस्तो अब 2041 सालमा छ, 2040 सालमा छन्, यस्ता कुरा अगाडि बढ्दै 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 जान्छ। हामीले अब यसपछि यसलाई मैले माथिको मेटेँ, 6 नम्बरमा 7 नम्बरमा लेख्नु पर्यो। ल, 7 नम्बरमा के जान्नु पर्यो भनेपछि तपाईँको विक्रमसम्म 2066 सालदेखि 2000 कति 72 सालसम्म नेपालमा एसएसआरपी लागू भएको थियो हो। त्यसमा पनि तालिमको व्यवस्था गरेको थियो, त्यो लेखौँ। विक्रम सम्वत कतिमा त 2066 सालमा आएको। के आएको भन्दा एसएसआरपी भनेको यसको फुल फर्म लेखौँ पहिला, काम लाग्छ। स्कुल सेक्टर रिफर्म प्लान, अवधि 2006, यहाँ लेखौँ माथि ठाउँ छ, 2066 टु 2072, यो 7 वर्ष थियो है। 7 वर्ष, यसलाई के भन्छ? विद्यालय क्षेत्र सुधार योजना। यसले नेपालमा शिक्षकको पेसागत विकास गर्ने तालिमको सन्दर्भमा के कुराहरू बोलेको छ त्यसलाई हामी लेख्छौँ। यो महत्त्वपूर्ण छ, टिपोट गरेर राख्नु होला है त। विषयवस्तु हेर्ने बेलामा केही बुझे जस्तो लाग्छ र रिभिजन गर्ने बेलामा अलिक गाह्रो हुने भएको हुनाले टिपोट गरेर राख्नु होला। यसबाट बनेको बारम्बार सोधिएको प्रश्न भनेको शिक्षकको वृत्ति विकासका लागि केलाई शिक्षकलाई कतिमा 4 भागमा विभाजन गरिएको छ, यो सबैलाई थाहा छ। त्यो विभाजन के हो भन्यो भने न अ निबी, यो सर्टमा भयो। जस्तो शिक्षक सुरुमा कस्तो हुन्छ भन्दा सुरुमा शिक्षक नवप्रवेशी हुन्छ, भनेको नयाँ प्रवेश गर्छ टिचिङमा। यो सिक्वेन्समा क्रम मिलाउन खोजेको प्रश्न हो पहिला। अ भनेको जब काम गर्छ अनि बल्ल अनुभवी हुन्छ। नि भनेको बल्ल त्यो पेसामा निपुण हुन्छ, ट्यालेन्ट हुन्छ। अन्तिममा के हुन्छ? विशेषज्ञ हुन्छ, एक्सपर्ट हुन्छ। यो क्रम धेरै पटक सोधिएको प्रश्न हो, जसमा शिक्षकको वृत्ति विकासको लागि शिक्षकलाई 4 भागमा विभाजन गरिएको छ भने निम्नमध्ये कुन क्रम सही छ? नवप्रवेशी, अनुभवी, निपुण र विशेषज्ञ, न अ निबी है। यसलाई क्रम चाहिँ मिलाएर याद गर्नुहोला। कण्ठ गर्ने हो भने पहिला शिक्षक नवप्रवेश भनेको चाहिँ शिक्षक शिक्षण पेसामा नभए के गर्छ? नयाँ नयाँ प्रवेश गर्छ। जब प्रवेश गर्छ उसले टिचिङ गर्छ। टिचिङ गरिसकेपछि पहिले त्यो निपुण हुन्छ। निपुणको पूर्ण एक्सपर्ट नै ट्यालेन्ट भनेको ट्यालेन्ट पहिला हुन्न, पहिला काम गर्छ र अनुभवी हुन्छ। अनुभवी भए जसले अनुभव गर्छ त्यही मान्छे ट्यालेन्ट हुन्छ। ट्यालेन्ट भनेको निपुण, हरेक कुराले भरिपूर्ण भएको अनि निपुण हुन्छ। निपुण भएपछि बल्ल के हुन्छ? व्यक्ति त्यस विषयमा विशेषज्ञ बन्छ, एक्सपर्ट बन्छ है। एउटा यो व्यवस्था थियो, यो पनि अब शिक्षकलाई तालिमले गर्दा नै यो बनाउने हो। अर्को यसैमा टिपिडी तालिमको व्यवस्था, त्यहाँ मैले मेटेँ है त।
न अ निबी भन्ने छ, नवप्रवेशी, अनुभवी, निपुण र विशेषज्ञ भन्ने छ भने यसैमा अर्को सञ्चालन भएको भनेको टिपिडी तालिम हो है, शिक्षक पेसागत विकास, टिचर प्रोफेसनल डेभलपमेन्ट भन्ने शिक्षक पेसागत विकासको सन्दर्भमा तालिम जोडिन्छ। यसमा तालिम सञ्चालन थियो। टिपिडी तालिम त्यो बेलामा 30 दिनको हुन्थ्यो, पुरानो है, 72 सालको जमानाको भयो। र कसरी चालु हुन्थ्यो भन्दा 10 10 10 गरी कति चरणमा, 3 चरणमा के भयो त त्यो तालिम लागु हुन्थ्यो। भनेको टिपिडी तालिम 30 दिनको हुन्छ, अहिले पनि हुन्छ है, तर यो जो चरण छ 10 दिनको एउटा चरण गर्ने, त्यसपछि फेरि 10 दिनको गर्ने, फेरि 10 दिनको गरेर 3 चरणमा तालिम सक्नु पर्थ्यो। टिपिडी तालिमको अवधारणा, कन्सेप्ट, व्यवस्था ल्याएको पहिलो दस्तावेज भनेको एसएसआरपी 66 टु 72 है। ल, अब यो भइसकेपछि, यो अवधि सकेपछि यो जो प्लान छ यसको अवधि सकिन्छ। अब अर्को प्लान आउँछ, यो पनि महत्त्वपूर्ण छ, यसलाई मैले मेटेँ। 8 नम्बरमा हेर्नुहोस् त, 8 नम्बरमा एसएसडिपी 2072 टु 2079 यसको school sector development plan or program भनेको विद्यालय क्षेत्र विकास योजना। अब यसले के ल्यायो भन्दा यसले फेरि प्रमाणीकरण तालिम सञ्चालन गर्यो, जसमा 30 कार्य दिन यो तालिमको अवधि हुन्थ्यो भने यो सञ्चालन भएको 15-15 गरी 2 चरणमा यो चालु थियो। हामीले यसको अवधारणा, यसको बारेमा कहाँ पढेका थियौँ भन्दा यसको शिक्षकको पेसागत विकास प्रारूप 2072, यो पुरानो हो। अब अहिले त हाम्रो शिक्षकको पेसागत विकास प्रारूप 2080 आइसकेको छ हो। यो 72 भनेको यो एसएसडिपीले ल्याएको कन्सेप्ट हो, जसमा प्रमाणीकरण तालिम दिइन्थ्यो। कति दिनको? 30 दिनको दिइन्थ्यो, 15-15 दिनमा थियो। यो अब सबैले पढेको विषयवस्तु हो। अब मैले पनि आयोग तयारी गर्ने बेलामा यसकै बारेमा पढेको। अब 80मा के आयो त? बल्ल यसको चाहिँ संस्करण जो परिमार्जन गरेको संस्करण प्रकाशित भयो 80 सालमा, त्यो धेरै चाहिँ पढ्नु परेन। यो चाहिँ पढेको जसमा के थियो, 30 दिनको हुन्थ्यो, 15-15 दिनमा तालिम सञ्चालन गरिन्थ्यो। पहिलो जो चरण सकिसकेको अर्को चरण कहाँ गर्थ्यौँ हामीले, जस्तो यो छ नि, यसमा पहिला के थियो भने 10 + 5 भन्ने थियो। 10 दिन तालिम केन्द्रमा, 5 दिन कहाँ गर्ने विद्यालयमा। यही काम सेम यहाँ गरिन्थ्यो, 10 5 गरिन्थ्यो। पहिलो चरणको तालिम सकिसकेपछि दोस्रो चरणको पनि प्रक्रिया सेम हुन्थ्यो र पहिलो चरण गरिसकेको व्यक्तिले अर्को चरणको तालिम लिनको लागि उसले एप्लाई गर्छ, तालिम लिन्छ भने 45 दिनभित्रमा त्यो 15 दिनको कार्यक्रम तालिम सकेर उसले के गर्नुपर्छ, प्रतिवेदन पेश गर्नुपर्ने थियो। अब एक सेसन आएन भने 0.5 अङ्क घट्ने कुराहरू थियो हो, उपस्थितिको कति नम्बर छ त्यो नम्बरहरू व्यवस्था गरेको थियो। यो भनेको अहिले हाम्रो लागि इतिहास नै हो। किन भन्दा अब यसपछि लेख्नु होला, यो अब हामीले चाहिँ पढ्नु पर्दैन। किन पढ्नु पर्दैन भन्दा यो अहिले नेपालमा लागू छैन। अब अहिले नेपालमा के लागू छ भन्ने हो भने 9 नम्बरमा शिक्षकको पेसागत विकास प्रारूप 2080 है। यो चाहिँ नेपालमा अहिले वर्तमान अवस्थामा लागू छ। शिक्षक सेवा आयोग तयारी गर्ने साथीहरूले एकदमै बढी याद गर्नुपर्ने, कण्ठ गर्नुपर्ने, महत्त्वपूर्ण ठानेर लिनुपर्ने विषयवस्तु यो शिक्षक तालिम जो हाम्रो एकाइ 9 मा राखिएको विषयवस्तु हो यो। यसलाई तपाईँले अलिक बढी फोकस गरेर पढ्नुपर्छ। किन भन्दा यसमा पहिलो कुरा भनेको यो शिक्षकको पेसागत विकास गर्नको लागि 10वटा जो विधि राखिएको छ त्यो प्रस्तुत गर्ने प्रारूप यो हो। अर्को कुरा सेवा प्रवेश तालिमदेखि लिएर हामीले कस्टमाइज तालिमदेखि लिएर एक महिने जो प्रमाणीकरण तालिम छ त्यो प्रमाणीकरण तालिमलाई कसरी सञ्चालन गर्ने, कति दिनको अवधि रहने, स्ट्रक्चर कस्तो हुने भन्ने कुराहरूको बारेमा यसमा दिएको छ है। अब यसको बारेमा तपाईलाई जान्नुपर्ने छ भने अब यही मेरै युट्युब च्यानलमा कहीँ यो भिडियो तपाईँको युट्युब च्यानलमा झुकिएरै आएको छ भने एकपटक यो सर्च गर्नुहोला, होइन भने यहीँ प्लेलिस्ट दिएको छ होला, प्लेलिस्टमा क्लिक गर्नुभयो भने तपाईँले यो लेखिएको बाहिरको पोस्टर सहित तपाईँले त्यो भिडियो देख्नुहुन्छ। त्यो भिडियो एकपटक हेर्नुहोला है त। अनि यो लगत्तै हामीले अर्को कुरा के पढ्नुपर्छ 10 नम्बरमा छ भने शिक्षक मेन्टरिङ कार्यविधि 2080, यो पनि बढी महत्त्वपूर्ण छ। केसको सन्दर्भमा? शिक्षकको तालिमको सन्दर्भमा बढी महत्त्वपूर्ण छ। अब यसको लागि पनि के कुराहरू जान्ने इच्छा छ भने जस्तो कति अवधिको हुने, 6 महिनाको हुने, कति घन्टा काम गर्नुपर्ने, 35 घन्टा, यिनी कुराहरू लगायत रोस्टर छनौटका कुराहरूदेखि लिएर सबै कुराहरू यसमा दिएको छ। यसको पनि प्रक्रिया यही नै हो, मैले यस च्यानलमा राखिदिएको छु, त्यसलाई एकपटक हेर्नुहोला। समग्रमा आजको विषयवस्तु यति नै गरेँ मैले। शिक्षकको तालिमको इतिहास यति भएपछि इनफ हुन्छ। पुराना कुरा इतिहासमा बाइचान्स सोध्ने कुरा भयो भने वर्तमान अवस्थामा महत्त्वपूर्ण मानिने यो दुई दस्तावेज छ, यसलाई एकपल्ट राम्रोसँग अध्ययन गर्नुहोला। ओके, अहिलेलाई बाई।